अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब क्रोध शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि तहाँ सोही बमोजिम गरी, पाउमा परी बाहुमा धरी लिया ल्याए बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाई खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या, लक्ष्मणले पनि ताही सुग्रीवजीको सातो कुराले हर्या। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या, लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया बातचित खुसीका गरी, फिर्नाको मतलब गर्या प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सेना पनि ली सुग्रीव खुस भई गया। जहाँ श्री रघुनाथ थिया तहीँ सबै दाखिल क्षणैमा भया। देखि श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर लक्ष्मण सुग्रीव पाउमा परी गया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि गरी सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याए, वीरहरू छन् अनेक तरहका छन् इन्द्र तुल्यै पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिने छन् जसो। आज्ञा हुन्छ हवस् यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुमा भो हर्षाश्रुधारा गरी, हे सुग्रीव सखे यी बानरहरू जाउन् दिशा दशभरि। जहाँ छन् ती सीता तहीँ पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू उर्दी दिया कामको। जाओ वीरहरू दिशा दश विशेष सीताजी मिल्छन् जहाँ, पत्तलाई सीताजीको खबर लिई फर्केर आओ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई तजो, ढिल गर्ला त्यसलाई त म सहजै मार्नेछु मर्नेछ त्यो। यस्तो झटपट हुकुम गरी अरू दिशा बानर पठाया जबर। दक्षिणतर्फ बडा बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई जाम्बवान र हनुमान वीर नल सुसेन फेर सरप।
मन्द्वा दुई विध आठ पठाई प्रभुका पासमा रया एक फगत। हुकुम पाई ती आठ वीरहरू पनि झट जान लाग्या जसै। हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाऊ काम पनि साधी आऊ हनुमान जाऊ औँठी पनि। मेरो नाम यही औँठीमा छ र दिया सीताजी चिन्लान् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ तिम्रो छ यो बल भनी। चिन्याको छु तबै त भन्दछु म सुभै हुन्या छ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया। खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमाले दक्षिण दिशामा गया। सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यगिरी विषय वनमा देख्या र राक्षस जसै। रावण हो कि भनी मुठी खसी खसी मार्या कसैले तसै। रावण होइन यो त जाउँ भनी फेर अर्का भनाइमा गई। ढुँड्थ्या प्यास बढ्यो र जल पनि ढुँडी हिँड्थ्या ती आकुल भई। गुफादेखि त पक्षी गरी गरी हाँस निस्कँदा देखि त्यस। गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेर सब वृक्ष फलफुल भरी। धेर छन् घर घरमा छ चिज पनि अनेक हिरा जवाहरात भरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ। एक योगिनी स्वयं प्रभाकन फग ध्यान गर्दी देख्या तही। सो दिन योगिनीले प्रणाम तब गर्या कुन काम आयौ यहाँ। क्या मन शुभ छ बताऊ फेर अब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि ताहाँ बोल्या हनुमानले। आयौँ आज यहाँ सबै यति जना केवल जलै खानाले। काम यही हो यति काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन् फलफुल खाऊ जल पनि पी फर्केर आओ यहाँ। मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि। आया योगिनीले गरिन् सब कुरा रामका यी दूत हुन् भनी। एमाखी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थै भया। भन्तिन् राम अवतार हुन्या छ हरिको हर्न्या छ रावण सीता। खोज्न्या बानर आउनन् ताही तल यहीँ रहु तिमी त।
बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक पाउली। जान्छु आज म त तिमी बसिरहु के काल पछि आउली। यस्तो अर्ती दिई गइन् सगिनी ज्यू जुन ब्रह्मलोक उहाँ। नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् उता विश्वकर्माकी म हुँ गन्धर्व कन्या सबै। बिस्तर आज कहाँ म जान्छु खुसी भई जहाँ प्रभु छन् अबै। आँखा चिम्लो पुर्याइदिन्छु सहजै रस्ता विशेषणमा। जाऊ तिमीहरू पनि भनी सहज पहुँचाई रस्तामा। श्री रामचन्द्रजी थै ती योगिनी गइन् बानर पुग्या रस्तीमा। पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्री महा। मेरो ध्यान गरियो बिताउ र शरीर पाउली परमधाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस् यस्तो त बर्ली गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। सीता खोज्न भनेर बानरहरू फिर्त्या सबै वनमा। सीतालाई नपाउँदा बिति गयो धेरकाल एक दिन त। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो। प्यारो प्राण गरौँ कसो अब मरौँ बाँच्नु यही तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाया नि हुँ यो पनि। मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीच भनी। केवल राम कृपा हुँदा अघि बाँचे अहिले त रामले पनि। दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन तहाँ कोही बिन्ती यो पार्दछन्। हे साहेब यही बसौँ यही बस्या कुन पाठले मार्दछन्। अङ्गदका अरू बानरादिहरूका सुन्या र कुरा तहाँ। बोल्या श्री हनुमानले किन बहुत छोटो गर्यौ बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु म बेस कुरा हजुरामा यस्तो छ कारण भनी। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो। कसले सक्छ सीताजी हर्न नहीं त इच्छा प्रभुकै छ यो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई। गर्छौँ सेवक भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्ने छौ पछि धाममा पनि सँगै यो जान मनले यहाँ। क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई। विन्ध्याचल गिरीका कुना कुनी समेत सम्पूर्ण खोज्दै गई।
पहुँच्या छारा समुद्रका तिर महापर्वत थियो एक तहाँ। त्यसको नाम महेन्द्र हो, नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिलिन् सीता न जलमा जान्या छ बाटो कतै। खोजौ जाउँ भन्या सक्यौँ पृथ्वी सब पाएनौ सीता कसै। फर्कौ जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिँ यही। मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तही। सम्पाती अति वृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै। हेरा दृष्टि फिराई त्यसतिर महा देख्या ती बानर तसै। बोला वाक्य पनि म भर्छु अब पेट पायौँ आहारा भनी। अङ्गद वीरहरूले सुन्या र यी वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो तकाल। मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुन्या काम गरी। ठाकुरलाई रिझाई पार पनि गया संसार सागर तरी।